नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनबाट कुनै पनि फोटोलाई क्लिक गर्नुहुन्छ र तपाईले आफूले क्लिक गरेको फोटोको ब्याकग्राउन्ड ब्लर गर्न चाहनुहुन्छ भने अब तपाईले यो एप्लिकेसनको माध्यमबाट तपाईले धेरै आसान तरिकाले बेहतरिन रूपमा ब्लर गर्न सक्नुहुनेछ। आउनु साथीहरु, यो एप्लिकेसनलाई कसरी आफ्नो मोबाइल फोनमा डाउनलोड गर्ने र तपाईले यो एप्लिकेसनको माध्यमबाट कसरी आफूले क्लिक गरेका फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईले आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्नका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले ओपनको बटनमा क्लिक गर्नुहोस् र यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरू एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि तपाईको मोबाइल फोनमा यस्तो इन्टरफेस आउनेछ र अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ। अब तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड ब्लर गर्नका लागि तपाईले ब्याकग्राउन्ड ब्लरमा क्लिक गर्नुहोस्। अब तपाईलाई यसरी आफ्नो मोबाइल फोनको ग्यालरीमा सेन्ड गरिनेछ र अब तपाईले जुन फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न चाहनुहुन्छ तपाईले त्यो फोटोलाई यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले यो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्नका लागि तपाईले धेरै आसान तरिकाले यो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुनेछ। अब तपाईले साइडमा दिएको इफेक्ट बटनमा क्लिक गर्नुहोस् र तपाईलाई यहाँनिर धेरै इफेक्टहरू देखाइनेछ। अब तपाईले यिनी सबै इफेक्टको माध्यमबाट तपाईले आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुनेछ। अब तपाईले कुनै पनि एउटा इफेक्टलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईले यहाँनिर प्रोसेसिङ हुनेछ र तपाईले जुन फोटोको जुन साइडमा ब्लर गर्न चाहनुहुन्छ तपाईले त्यहाँनिर टच गर्नुहोस्। टच गरिसकेपछि तपाईको यस्तो अप्सन आउनेछ र अब तपाईले यहाँनिर यसरी आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्नुहोस्, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यसो गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुनेछ। जुन साइडमा तपाईले ब्लर गर्न चाहनुहुन्छ तपाईले त्यही साइडमा यसलाई क्लिक गर्नुपर्ने हुन्छ र तपाईले जहाँनिर क्लिक गर्नुहुन्छ त्यही साइड सिर्फ ब्लर हुनेछ। यसो गरेर तपाईले आफ्नो फोटोमा यिनी इफेक्टको माध्यमबाट ब्लर गर्न सक्नुहुन्छ, जुन तपाईलाई यहाँनिर धेरै इफेक्टहरू देखाएको छ। ग्लास रहेको छ, यहाँ धेरै अप्सनहरू पाउनुहुन्छ। यदि तपाईले ग्लास जस्तो गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटोको ब्याकग्राउन्ड या इफेक्टमा यसरी ग्लास जस्तो हुनेछ। यसो गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ र आफ्नो फोटोलाई बेहतरिन गराउन सक्नुहुनेछ।